यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशैलीमा छौँ हामी आज र मसँग हुनुहुन्छ देवराज तिवारी, गजल मञ्च मकवानपुरका अध्यक्ष हुनुहुन्छ उहाँ। फेरि पनि जोडिन चाहे तपाईँको एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
हस्, कविताको शीर्षक हो तुषारापात।
तुषारापात।
कविता यसरी सुरु हुन्छ। जहाँ कल्पनाका महलमा सपनाको भर्याङ चढ्दै आकाशलाई साक्षी राखेर नदीलाई माली बनाएर सुम्पेका थियौँ जिन्दगीका पानाहरू। हेर्नुहोस् त, सुम्पेको जिन्दगी भासिँदै गएको र उम्किएको जिन्दगी आकाशिँदै गएको। धन्यवाद।
सुम्पेको जिन्दगी भासिँदै गएको, उम्केको जिन्दगी आकाशिँदै हो।
आकाशिँदै गएको। धन्यवाद।
अब अलिकति मकवानपुरको सन्दर्भमा कुरा गरौँ होइन।
हजुर,
मकवानपुरमा साहित्यिक गतिविधि त धेरै नै भइराखेको छ, जस्तो संस्थाहरू धेरै छन्, तिनका नियमित गतिविधिहरू लगायत अन्य गतिविधिहरू, विशेष गतिविधिहरू गर्दाखेरि अलिकति देशलाई नै चिनाउने खालको, देशलाई नै मकवानप्रति ध्यान आकर्षण गराउने खालको गतिविधि चाहिँ भएन भन्ने लाग्छ यसो हेर्दै गर्दाखेरि होइन।
संस्थाहरू धेरै छन्। हो
यसप्रति अब यी संस्थाहरूले कस्तो खालको कदम उठाउनुपर्छ भन्ने सोच्नुहुन्छ? तपाईँ पनि एउटा जिम्मेवार संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर। वास्तवमा मकवानपुर विगत लामो समयदेखि विभिन्न साहित्यिक संस्था मार्फत साहित्यिक गतिविधिलाई अगाडि बढाउँदै आएको एउटा सृजनशील माटो हो। यहाँ थुप्रै साहित्य सर्जकहरू हुनुहुन्छ। त्यो पुस्तौ पुस्ता भइसक्यो, सिकारु पुस्ता तयार भइरहेको छ, युवा पुस्ता छ, एउटा चाहिँ पाको पुस्ता छ जसले निरन्तर लेखिरहनु भएको छ। र विभिन्न संस्थाहरू छन्, त्यहाँ विधागत संस्थाहरू छन्। हरेक शनिबार जस्तो फुर्सद मिलाएर हरेक शनिबार जस्तो विभिन्न साहित्यिक गतिविधिहरू भइरहेकै छन्। तर त्यसले कहीँ न कहीँ हामीलाई जिल्लामै सीमित राखेको अवस्था हामीले नै अनुभूत गरिरहेकै हो। र त्यही कुरालाई केन्द्रमा राखेर हामीले गत वर्ष एउटा सर्जक सञ्जाल मकवानपुर गठन गर्नुपर्छ भनेर गऱ्यौँ पनि। सर्जक सञ्जाल मकवानपुर गठन गऱ्यौँ अनि त्यसमा विभिन्न साहित्यिक प्रायः सबै साहित्यिक संस्थाहरूलाई जोडेर एउटा त्यसको छाता सङ्गठन बनाउनुपर्छ र त्यसका माध्यमबाट राष्ट्रिय स्तरमा दखल राख्ने व्यक्तिहरू छन्, राष्ट्रिय स्तरमा दखल राख्ने कार्यक्रमहरू भइरहेको छैन, त्यसमा केन्द्रित हुनु जरुरी छ। अबको बहस मकवानपुरे माटोमा मात्रै सीमित राखेर हुँदैन। हामीले त्यसलाई हाम्रो बहस केन्द्रले सुन्नुपर्छ, हामीले चलाएको कुरा केन्द्रले सुन्नुपर्छ र केन्द्रलाई हस्तक्षेपकारी भूमिकामा पुग्नुपर्छ। त्यसतर्फ मकवानपुर अगाडि बढ्नुपर्छ, बढिरहेको छैन। यसतर्फ सर्जक सञ्जाल मकवानपुर लागोस् भन्ने पनि हाम्रो इच्छा छ, हामी पनि त्यसमा छौँ। तर त्यसले अझै गतिशीलता राम्रोसँग पाइ नसकेको अवस्था देखिन्छ, त्यसतर्फ लाग्नुपर्ने हुन्छ।
सर्जक सञ्जाल मार्फत अलिकति गतिविधि वृद्धि गर्नुपर्ने अवस्था छ होइन।
हो, छ,
अलिकति देशलाई नै ध्यान आकर्षण गर्ने खालको कार्यक्रम मकवानपुर हुनु जरुरी छ यही ठान्नुहुन्छ?
जरुरी छ।
हजुर, तपाईँको एउटा गजल सुनौँ।
म हार्दै नहार्ने नि हार्छु कि जस्तो, म हार्दै नहार्ने नि हार्छु कि जस्तो, टार्दिन भन्दा नि टार्छु कि जस्तो। आजै र अहिल्यै गरी छाड्ने काम, आजै र अहिल्यै गरी छाड्ने काम, बहाना बनाई सार्छु कि जस्तो, म हार्दै नहार्ने नि हार्छु कि जस्तो। गन्तव्य ताकी कुदेका कदम हुन्, गन्तव्य ताकी कुदेका कदम हुन्, समय अगावै लतार्छु कि जस्तो, म हार्दै नहार्ने नि हार्छु कि जस्तो, टार्दिन भन्दा नि टार्छु कि जस्तो। खुला छ हरदम मान्छेको द्वार, खुला छ हरदम मान्छेको द्वार, भनी भन्दा भन्दै बार्छु कि जस्तो, म हार्दै नहार्ने नि हार्छु कि जस्तो। खाडल बिनाको बाटो छ खोज्नु, खाडल बिनाको बाटो छ खोज्नु, खाल्टैमा कतै कोही पार्छु कि जस्तो, म हार्दै नहार्ने नि हार्छु कि जस्तो, टार्दिन भन्दा नि टार्छु कि जस्तो। अन्तिम छ, डढाउने लङ्का, डढाउने लङ्का छाडेर शङ्का, डढाउने लङ्का छाडेर शङ्का, जीवनको रहस्य निखार्छु कि जस्तो, म हार्दै नहार्ने निहार्छु कि जस्तो, टार्दिन भन्दा नि टार्छु कि जस्तो। धन्यवाद।
टार्दिन भन्दा पनि टार्छु कि जस्तो होइन।
धन्यवाद।
हामी अन्तिम अन्तिममा छौँ। अलिकति अब तपाईँले आउँदै गरेको कविता सङ्ग्रहको पनि कुरा गरियो।
हजुर,
साधारण पाठक अथवा दर्शकहरूलाई केही अपेक्षा छन् भने राख्नलाई अनुरोध गर्छु।
धन्यवाद। म यस वर्ष एउटा कविता सङ्ग्रह निकाल्ने तयारीमा छु। लगभग अब प्रुफ रिडिङदेखिको फाइनल जस्तो भइसकेको अवस्था छ। त्यसलाई प्रेसमा पठाउन मात्रै बाँकी छ। प्रेसमा पनि कुराकानी भइरहेको छ र त्यो सकेसम्म यदि कुनै बिचमा प्राविधिक गडबडी भएन भने दसैँ अगाडिसम्म ल्याउने योजना साथ काम गरिएको छ।
हजुर
त्यो समयलाई छोडिदिउँ, समयलाई छोडिदिउँ भनेर म पछि हटेको छैन। अब बाँकी कुरा पुस्तक आइसकेपछि तपाईँहरूको प्रतिक्रिया कै अपेक्षा छ।
हजुर
धेरै कुरा मैले भन्नुभन्दा पुस्तकले भन्नुपर्छ भन्ने लाग्छ।
हजुर।
धन्यवाद।
अन्तिममा छौँ। अब एउटा अन्तिममा कविता वाचनका लागि आग्रह गर्छु र हामी त्यसपछि बिदा हुन्छौँ।
कविता छ तहगत हेपाई। यो हेपाईका श्रृङ्खलाहरू छन्, कसले कहाँ कसरी हेप्छ, यसैसँग जोडिएको कविता छ तहगत हेपाई। घरमा यही त छ सानो मान्छे जसलाई पाउँछु हेप्न मैले, यही त छ सानो मान्छे जसलाई पाउँछु हेप्न मैले, कत्रो मनोविज्ञान कत्रो पीडा मनभरि हेपिन परेकोमा, कत्रो रवाफ हेप्न पाएकोमा, गजबको पीडामा हेपिनेको मनोविज्ञान औ गजबकै हुँदो रहेछ हेप्न पाउँदाको मनको खुसी। समाजमा सयौं श्रृङ्खला छन् हेप्ने र हेपिनेका। घरमा सानो हुनु नै हेपिन पर्ने हो कि ठुलो हुनु नै हेप्ने लाइसेन्स हो कि, गर्दा रहेछन् हेपिएको महसुस बालपनमा छोराछोरीहरू, गर्दा रहेछन् हेपिएको महसुस जवानीमा छोराछोरीहरू, हेपा लाग्दा रहेछन् बुवा आमा भनेका। हेपाहाको परिचय हो ठुलो हुनु, हेपाहा भनेको दाई वा दिदी हो, हेपाहा भनेको बाबा या आमा हुन्, अर्थात् आदरसूचक पद हो हेपाहाको पर्याय। सडकमा साइकलबाट मान्छे, रिक्साबाट साइकल, बाइकबाट रिक्सा, कारबाट बाइक, बस वा ट्रकबाट भ्यान, टिप्परबाट बस वा ट्रक, यस्तै जति पाङ्रा बढी वा मोटा भए हेप्ने गुण बोकेका हुँदा रहेछन् त्यति नै बढी। कार्यालयमा साक्षरबाट निरक्षर सेवाग्राही, शिक्षितबाट साक्षर सेवाग्राही, बलियोबाट कमजोर उपभोक्ता, कार्यालय सहयोगी, मुखिया, खरिदार, सुब्बा, अधिकृत, उपसचिव, सचिव, मुख्य सचिव, सबका सब पदीय र्याङ्क हेप्नेका लिस्ट हुन्। प्रहरी सेनाका भर्ती केन्द्रहरू र्यागिङका हुन् हेपाहा केन्द्र। पार्टीमा मतदाता हुँदै कार्यकर्ता, सक्रिय सदस्य हुँदै साङ्गठनिक पदाधिकारी, इकाइदेखि जिल्ला तह, अञ्चलदेखि प्रदेश इकाइ, केन्द्रमा सदस्यदेखि प्रमुख तह प्रमुखसम्म सब श्रेणीहरू हुन् तहगत हेपाइका। देशमा शासनमा सत्तामा सहायक मन्त्रीलाई राज्यमन्त्रीको, राज्यमन्त्रीलाई मन्त्रीको, मन्त्रीलाई उप प्रधानमन्त्रीको, हेपाहा स्वरूपको शिकार हुनुपर्ने सबै मन्त्रीलाई प्रधानमन्त्रीको। हेप्न पनि एउटा तह चाहिँदो रहेछ, हेप्न पनि बढी वजन चाहिँदो रहेछ। जस्तो कि हेपी त रहेछन् हेप्न चाहनेहरूले आफ्ना औकातका प्रमाणपत्र पेश गरेर। विदेशका सवालमा हुनुहुन्छ तपाईँ जति पानीमा, हुनुहुन्छ तपाईँ जति वजनमा, सक्नुहुन्छ त्यति नै बढी हेप्न। तेस्रो विश्व, दोस्रो विश्व वा पहिलो विश्वको सदस्य राष्ट्र गर्नुहुन्छ तपाईँ कुन वर्गको कुरा, कुन उत्पादनको कुरा, कुन निर्यातको कुरा, कति लगानीको कुरा, कति नाफाको कुरा, सहयोग प्रदानको कुरा, धाकका कुरा, हाँकका कुरा, यी सबै प्रमाणपत्रहरू हुन् हेप्ने तह तहका। ठुलोका कुरा, त्यागका कुरा, बलिदानका कुरा हेप्ने लाइसेन्स नभई समभावको स्वरूप हुँदो हो त उब्जन्थ्यो कसरी हेप्ने र हेपिनेका कुरा। ठुलोका कुरा, त्यागका कुरा, बलिदानका कुरा हेप्ने लाइसेन्स नभई समभावको स्वरूप हुँदो हो त उब्जन्थ्यो कसरी हेप्ने र हेपिनेका कुरा। धन्यवाद।
निकै सुन्दर कविता। हेपाई चाहिँ यसरी हुँदो रहेछ होइन, समाजमा विभिन्न ऱ्याङ्कहरूले तल्लो ऱ्याङ्कलाई हेप्दै जाने, यो तल्लो र माथिल्लो भन्ने जुन वर्गीकरण हो यो पनि हेपाईको एउटा स्वरूपै हो।
हो हो, प्रवृत्ति हो।
हजुर, कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हजुर,
यो सिर्जनाका सुसेली कार्यक्रममा बोलाएर आफ्ना कुरा राख्न दिनुभयो, आउँदै गरेको किताबमाथि केही कुरा बोल्ने अवसर दिनुभयो र मेरा सिर्जनाहरू आम दर्शक पाठक सामु पुर्याउने जुन अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद र यो सिङ्गो टिम टिभी परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग देवराज तिवारी रहनुभयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने आकाश, त्यस्तै मनिल र आजका अतिथि देवराज तिवारी जो गजल मञ्चका अध्यक्ष हुनुहुन्छ र म नियमित प्रस्तुता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार, अर्को हप्ता आउनेछु।